Gandaki Trout Farm House and Restaurant, Mulkhet, Bara स्थान, Bhurjung खोला to Kaski.
प्यारेन्ट्सको लागि राखेको होइन। अहिले चाहिँ हामीलाई यसलाई mix राख्छौँ।
अलि जोरले मिल्न के बोल्न मिल्छ हजुर?
ए यो चाहिँ हामीले
स्टार्टबाट मामा यो चाहिँ के हो?
यो चाहिँ प्यारेन्ट्सको लागि राखेको होइन। अब योलाई चाहिँ पुस माघमा यसको चाहिँ pick season हुन्छ, त्योभन्दा 3-4 महिना पहिला हामीले चाहिँ यसलाई 45% दाना खिलाउँछौँ र हामीले यसलाई भालेर पछि अलग अलग गरेर भात चिसो छ।
जे भए पनि चिसो चाहिँदो रहेछ होइन, Maximum ठन्डा चाहियो।
Maximum भनेको 21 degree temperature cross भयो भने यसले दाना खान छोड्छ।
त्यो चाहिँ नापनको कुरो भयो के अरे, नेपालमा चाहिँ पुस के
पुस हजुर, त्यही बेला चाहिँ pick season हुन्छ, त्यही बेला भाले र पोथी छुट्टो हुन्छ। यो भालेको मुख चाहिँ कुँडो यस्तो भएको हुन्छ, तलबाट यस्तो भित्रेको हुन्छ, पोथीको चाहिँ बोधो हुन्छ, बोधो चाहिँ पोथी हुन्छ।
Size पनि फरक हुन्छ।
हजुर,
भालेको मुख अलिकति दोब्रिएको, पोथीको मुख चाहिँ बिल्कुल गोलाकार अथवा
दोब्रेको पोथीको हजुर गोलाकार
पोथी ठुलो हुन्छ कि सानो?
भोटी जस्तो,
पोथी नै ठुलो हुन्छ। अनि फेरि यो अन्डा दिने समय कसरी चिन्छ भने यो अलिकति भुँडी ठुलो हुन्छ, यो भुँडीमा लतरेर हिँड्ने र त्यसको सुच चाहिँ अलि रातो रातो देखिन्छ। अब ट्याम दिने बेला भयो,
ज्यान भारी हुने, रङमा change आउने, त्यो भएपछि त्यो अन्डाको लागि तयार भयो।
तयार भयो। त्यो पछि हामीले अलग गरेर
अनि यिनीहरूको चाहिँ फेरि चाहिँ समापन चाहिँ भालेर पोथी होइन कि अन्डा होइन?
अन्डाको बीज हामीले भालेको अब बीज रहेछ, अब हामीले दुध भन्थ्यो के अरे होइन, त्यसलाई हामीले पोथी भन्ने थियो पहिला नजान्दाखेरि। त्यो विशेष गरेर त्यो चाहिँ भाले रहेछ के, त्यसलाई चाहिँ अन्डा निकालेपछि त्यो भालेको बीज चाहिँ त्यो छोडेपछि त्यसलाई mix कुखुरा पौडी mix गरिदिएपछि त्यसलाई जालीमा राखेर बल्ल त्यो भाले
हजुर, अभिलाषले यता हेरौँ न। Raju क्या याद हो?
start पोइन्टदेखि आज म त अझ 12 वर्ष भएपछि लाग्यो।
2067 भनेपछि Nepali साल
67।
8 वर्ष
67 सालबाट यो व्यवसाय सुरु गर्नु भएन।
अङ्ग्रेजी महिनाको मे 1 चाहिँ मजदुर दिवसको दिनमा त्यो पारेर हालेको त्यही दिनै पर्न गएछ क्या, हामीले भुरा छोड्ने दिन त्यो दिन पर्न गएको रहेछ।
सुरु गरेको हामीले first मलाई याद हो त्यो phone थियो नि त।
हजुर,
अघि नै उहाँ काकाले भन्थे उहाँ हो अमृत Gurung भनेर तपाईँ यसलाई निस्केको थिएँ।
ए बरु हाम्रो के को कमजोरी छ होइन, के थपौँ यहाँ हामीले
म चाहिँ याद म त देखेको त मैले मामालाई पहिल्यै start गरेर के भन्छ नि या मैले
ladies जेन्ट्सको बस्ने।
यहाँ अफुरो पनि गर्दै हुनुहुन्छ।
औ त्यही हो,
हजुर sir,
साउन र अफुरो फरक हो कि एउटै हो?
फरक हो।
अफुरो साउनो जाकुजी अहिले
अफुरो भनेको चाहिँ पानीभित्र कुवामा बसेर बुलबुल बुलबुल उम्लेको ठाउँमा, जस्तो कि यो भयो नि होइन, यो पानीभित्र छ, यहाँ तिग्रोमा पनि pressure परर हान्ने, कटाउमा पनि परर हान्ने,
त्यसलाई
अफुरो जाकुजी पनि हुन्छ नि।
यति यति हुन्छ, यति यति डुब्छ, त्यस्तो बनाउने। त्यहाँ ladies र जेन्ट्सको त्यहाँ अलग बनाउने। उतापट्टि फेरि open tent, open अफुरो के, जस्तो कि यत्रो कुवा बनायो होइन, नभएको मिल्ने,
छाना छाना नभएको, आकाश देख्न मिल्ने, एकदम कल्पना गर्न मिल्ने।
पानीभित्र बस्यो होइन,
कटु लाएर जानुपर्ने कि नलाइकन जानुपर्ने?
बाहिर चाहिँ कटु लगाउने, भित्र कटु नलगाउने।
नाङ्गै। जापानमा त नाङ्गै भएर नुहाउनु पर्छ रे है।
same हजुर हजुर
तपाईँ पनि नाङ्गै भएर नुहाउनु भयो? सोध्न पर्ला के
एकदमै। पहिला पहिला त सरम लाग्थ्यो, पछि त केही जस्तो नहुने।
त्यो है।
त्यो बाहिर बाहिर चाहिँ open हामीले अफुरो बनाउने, पानी भुलभुल आएछ होइन, जस्तो कि अफुरोमा गएर बस्यो, 4-5 जना group आयो नि, बस्यो। बसिसकेपछि फेरि हामी थाक्यो नि, फेरि साइडमा फेरि table होइन, table कुर्सीमा फेरि बसेर खाने, फेरि अफुरोमा गएर बस्ने।
त्यो तातो पानीले अलि अचेड्दो रहेछ।
हजुर, दबाई नै हुन्छ कि। जस्तो कि हाम्रो बाबुबाजेले पहिला पहिला मर्क्यो भने तातो पानीले गरिन्थ्यो नि, त्यस्तै हो त्यो पनि। जापानिजहरू लौरो टेकेर हिँडेको कोही पनि देखिएन, ल
अफुरोमा नुहा के अरे नुहाई नुहाई एकदम चाहिँ यहाँको massage गरे जस्तो भयो, प्राकृतिक pressure.
सानैदेखि। हजुर हजुर, Pressure.
Okay okay.
यो video हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। Thank you.